देश बनाउने भनेको यी दुईटा पार्टी मात्रै विकल्प छ। राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रले मात्र बनाउँछ। तपाईँ यो भिडियो हाल्नु नकाटिकन काट्न पाइन्न, खबरदार।
सरकार
यो देशको प्रधानमन्त्री रवि लामिछाने बन्नलाई 2084मा प्रधानमन्त्री बनाउनुहुन्छ प्रचण्डज्यूले। युवराज असफल जस्ता व्यक्तिहरू काम केही छैन, उसले गर्ने भनेको एउटा विरोध मात्रै हो। रवि लामिछानेज्यू नेपाल सरकार गृहमन्त्री हो, उहाँले राम्रो काम गरिरहनु भएको छ। धेरै राम्रो कामका चाहिँ सम्मान गर्न सिक्नुपर्छ युवराज जस्ता फटाहरूले। नेपाली काङ्ग्रेस गयो, गोर्खाली भयो, एमाले गयो, गइसक्यो, गोर्खाली हुन लागिसक्यो, जसपा पार्टीलाई हामीले फुटाएर माओवादी केन्द्रमा ल्याइसक्यौँ।
तपाईँले काङ्ग्रेसको
युवराज सफललाई मैले त अब जहाँ भेट्यो त्यहाँ थप्पड हान्ने मेरो योजना नै छ। हेर्नुहोस्, थप्पडमा हान्छु नि म।
थप्पड हान्यो तपाईँ,
नरनाथ गौतम भूमिगत भएको होइन, भूमिगत भएर नेपाली काङ्ग्रेसका युवा नेताहरू जसपा तपाईँको विभिन्न एमालेका युवा नेताहरूलाई पार्टी प्रवेश गराउने काम गरेको छ नरनाथ गौतमले।
तपाईँको पार्टी फुट्छ
हेर्नुहोस्, सन्दीप लामिछानेलाई फसाउने सबै ग्रिन डिजाइन बनाएको नेपाली काङ्ग्रेस फटाहरूले हो।
सरकारमा पर्छ।
सन्दीप लामिछानेलाई चाहिँ भित्र हाल्ने सरासर शेरको काम हो, शेरबहादुर देउवाको काम हो। यो गौशाला एरिया केही नेपाली काङ्ग्रेस भएको कारणले गर्दा उहाँले दुःख पाएको।
तपाईँको गृहमन्त्रीले किन गर्न सक्नु भएन?
खबरदार न्यायाधीशहरू, तपाईँहरू दायाँ बायाँ गर्ने होइन, त्यहाँ मिलो मतो गरेर साटगाट गर्ने होइन, फितलो बनाउने होइन। बलात्कार भनेको तपाईँको 24 घन्टाभित्रको मात्रै केस दर्ता हुन्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ सामाजिक अभियन्ता राजनीतिज्ञ नरनाथ गौतम। हामी उहाँसँग कुराकानी गर्नेछौँ पछिल्लो राजनीतिक समसामयिक विषयमा। स्वागत छ दाई।
हजुर, धन्यवाद आदरणीय
तपाईँ हराउनु भयो नि दाई?
पत्रकारज्यू, परिवर्तन मिडियाका पत्रकारज्यू पवित्र लामाज्यूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। एकदम
तपाईँ हराउनु भयो हो?
म हराएको छैन, म आफ्नो काममै बिजी छु, कामतिर बिजी। अब बिजी हुनाले अब यस्तै अब विभिन्न राजनीतिक भेटघाट छलफल यस्तैमा म बिजी छु पछिल्लो समयमा।
तपाईँको विषयमा नि अहिले पछिल्लो समय चाहिँ टिका टिप्पणी चलिरहेछ। नरनाथ गौतम चाहिँ हरायो, विवाह भएपछि चाहिँ के अरे समाजलाई बिर्स्यो, देशलाई बिर्स्यो भनिरहेछ नि त, के हो यो कारण?
होइन, अब देशलाई सम्झिने, देशलाई माया गर्नको लागि मैले गरिरहेको छु र सम्पूर्ण आदरणीय स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले सम्झिरहेको छु। अब देशको माया छ, उहाँहरूलाई पनि माया छ, मलाई पनि माया छ, देशको निकै नै माया छ। अब त्यही भएर यो देशलाई चाहिँ बचाउनुपर्छ, देशलाई चाहिँ अब देशलाई विकास दिनुपर्छ भन्नेतिर चाहिँ म पनि लागिपरेको छु भित्री आन्तरिक रूपले पनि।
माया मोहमा पर्नुभयो क्या तपाईँ?
हजुर, है, छैन छैन छैन, अब
माया मोहमा पर्नुभयो क्या भनेपछि हराएको छैन यो।
हराएको छैन, प्रश्न नगर्नु। हजुर
पछिल्लो समय सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ होइन? अहिले चाहिँ जुन पछिल्लो समय राजनीतिमा नयाँ गठबन्धन भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिले नेपाल सरकारको गृहमन्त्री उप प्रधानमन्त्री बन्नु भएको छ होइन?
हजुर
त्यसपछि यहाँ धेरै वाद विवादहरू, पक्ष विपक्षमा बहसहरू पनि चलिराखेको छ होइन?
हजुर,
यो चल्दै गर्दाखेरि रवि लामिछानेको नाम पछिल्लो समय सहकारी ठगीमा मुछिएको छ। अहिले सहकारी ठगीमा चाहिँ रवि लामिछानेको नाम तथ्य भेटिएको भनेर प्रहरीले प्रमाणहरू पनि बाहिर लिएर आएको अवस्थामा चाहिँ हिजो भर्खरै मात्र पत्रकार सम्मेलन गरेर युवराज सफलले चाहिँ रवि लामिछाने सहकारी ठगै हो भनेर चाहिँ भनिराखेको छ होइन? यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन यस्तो छ आदरणीय पत्रकारज्यू, होइन अब त्यो दुई चारजना स्यालहरू, यी युवराज असफल जस्ता व्यक्तिहरू काम केही छैन। अब बिहान गयो त्यो रिपोर्ट्स क्लबमा, बेलुका गयो त्यही रिपोर्ट्स क्लबमा, दुई चार दिन पछाडि फेरि रिपोर्ट्स क्लबमा, अनि दुई चारजना युट्युबै भनौँ त फटाहरूलाई जम्मा गर अनि इन्टरभ्यू दियो। उसको काम त्यति हो, उसले गर्ने भनेको एउटा विरोध मात्रै हो। तपाईँले भन्नुभयो गृहमन्त्रीज्यूको मात्रै होइन, प्रधानमन्त्री प्रचण्ड शुद्धलाई चाहिँ आरोप लगाइरहेछ उहाँले। प्रचण्डज्यूलाई नि नराम्रो उसले बोलिरहेछ।
तपाईँ प्रचण्डको सुपुत्र,
सुपुत्र अब भनौँ उहाँको शुभचिन्तक पनि एउटा कार्यकर्ता पनि हो, कार्यकर्ता र अब मैले देशको लागि उहाँले राम्रो काम गर्नुभएको हुनाले प्रधानमन्त्री होइन, रिस उठ्दैन त भने प्रधानमन्त्री जस्तो गरिमय पदमा बस।
तपाईँलाई रिस उठेको छैन? तपाईँ के गर्नुहुन्छ युवराज सफललाई? तपाईँ नि हिजो भर्खर युवराज सफललाई भेट्न जानुभयो अरे,
सुन्नुहोस्, होइन होइन, युवराज सफललाई मैले त अब जहाँ भेट्यो त्यहाँ थप्पड हान्ने मेरो योजना नै छ। हेर्नुहोस्, थप्पडमा हान्छु नि म।
थप्पड हान्यो तपाईँ।
किन भन्दाखेरि देशको प्रधानमन्त्री र तपाईँको देशको चाहिँ एउटा गृहमन्त्री, नेपाल सरकारका यस्ता सम्मानित व्यक्तिहरूलाई गाली गलोज गर्न उहाँलाई नैतिकता पनि दिँदैन क्या।
सहकारी ठगी हो त रवि लामिछाने?
सहकारी ठगेको प्रमाण ल्याउनु पऱ्यो नि त।
प्रमाण छ रे त युवराज सफलले भनेको, तपाईँले बोल्नु भएको छ त।
कसले बोलो? युवराजले त तपाईँको दुई चारजनाको एउटा सही गराएर लिएर आएर एउटा पेपर देखाउँदैमा सहकारी ठग हुन्छ के हो?
अनि नक्कली पेपर हो त्यो। रवि लामिछानेले फसाउने षड्यन्त्र हो।
सबै षड्यन्त्र होस् यो।
यो षड्यन्त्र को हो त?
होइन होइन, रवि लामिछाने यो सरकारलाई चाहिँ कमजोर बनाउनलाई चाहिँ यो मेलो मेसोतिर लागिपरेको छ, त्यो हुन सक्दैन।
रवि लामिछानेले त अनि राजीनामा दिनुपर्छ नि त, राजीनामा माग गरिरहेको छ।
पर्दैन, राजीनामा दिनै पर्दैन। रवि लामिछानेज्यू नेपाल सरकार गृहमन्त्री हो, उहाँले राम्रो काम गरिरहनु भएको छ। धेरै राम्रो कामका चाहिँ सम्मान गर्न सिक्नुपर्छ युवराज जस्ता फटाहरूले। हेर्नुहोस्, फटा हुने एकदम काम केही तातो भुत्लो, काम तातो भुत्लो केही नगर्ने, विरोध गर्ने, विरोध गरेर उसले दुई चार छाक भात खाइरहेछ उसले।
युवराज सफल फटा हो। तपाईँसँग पहिला पनि झगडा परेको थियो।
हेर्नुहोस्, उसले उसको कामै त्यही हो। केही समय पछाडि पनि तपाईँहरूको भेटघाट भएको थियो, त्यति बेला तपाईँले पनि अब यसो दुई चार छप्पर लाउन बिर्सिनु भएछ।
उहाँले त त्यो बेला सपोर्ट गर्नुभएको थियो नि,
तपाईँलाई सपोर्ट गर्नुभयो, पवित्रजी आउनुभयो।
होइन मलाई होइन, युवराज के अरे रवि लामिछानेले सपोर्ट गर्नुभएको थियो, अहिले फेरि विरोध गर्नुभएको छ।
अब हो होइन, उहाँले यस्तो क्या
उहाँले त नारी टिभीमा गएर पनि त सपोर्ट गर्नुभएको नि।
सपोर्ट उहाँले गर्नुहुन्छ,
अहिले एक नम्बरको ठग रवि लामिछाने भनेर भनेछ।
उहाँले
तपाईँहरू किन चुप लाएर बसिराख्नु भएको छ नरनाथ गौतमज्यू?
मिडियामा जानुहुन्छ, मिडियामा होइन डराएको छैन म किन डराउनु?
तपाईँ डराउनु भएको हो युवराज सफलदेखि?
मैले युवराज असफललाई म के भन्छु भने असफल हुन्, ती असफल भएरै जाने भयो, उहाँको जिन्दगी असफलमै बित्ने भयो।
युवराज असफल हो?
प्रश्न सफल हुनको लागि चाहिँ सपोर्ट गर्नको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई।
प्रमाण खोज्न तपाईँ जानुहुन्छ जानुहुन्न युवराज सफल कहाँ?
अब के खोज्न जानु, त्यो तातो बदलो दुई नक्कली प्रमाणपत्र लिएर आएर बजारतिर हो हल्ला गर्न पाइन्छ, त्यो राम्रो होइन नि त। मुलुकभर जनतालाई भ्रम बनाउन पाइन्छ, त्यो होइन नि, त्यो राम्रो होइन नि त, त्यो राम्रो होइन।
तपाईँ के भन्नुहुन्छ युवराज सफललाई भन्नु?
म भन्न चाहन्छु युवराज सफलको धेरै नाम नलिउँ। म भन्न चाहन्छु देशका आदरणीय सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यूहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्। हाम्रो माओवादी केन्द्र पार्टी पनि एकदम बलियो भएर अहिले सशक्त रूपले अगाडि बढेको छ। माओवादी
तपाईँको पार्टी फुट्छ अरे नि अब।
केन्द्रमा अहिले नरनाथ गौतम भूमिगत भएको होइन, भूमिगत भएर नेपाली काङ्ग्रेसका युवा नेताहरू जसपा तपाईँको विभिन्न एमालेका युवा नेताहरूलाई पार्टी प्रवेश गराउने काम गरेको छ नरनाथ गौतमले।
तपाईँको पार्टी फुट्छ अरे नरनाथज्यू,
हेर्नुहोस्, पार्टी फुट्दैन, होइन होइन फुट्दैन, पार्टी फुट्दैन।
तपाईँको पार्टी फुट्छ अरे कि? तपाईँहरूको गृहमन्त्री स्वतन्त्र पार्टीलाई प्रमाण गर्दै हुनुहुन्छ अरे। तपाईँहरूको फटा पार्टी हो अरे युवराज सफल भनेको।
अब देशको पार्टी भनेको, अब देशको पार्टी भनेको माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै बलियो हुन्छ। अब तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली काङ्ग्रेस गयो गोर्खाली भयो, एमाले गयो गइसक्यो, गोर्खाली हुन लागिसक्यो।
नेपाली काङ्ग्रेसको
जसपा पार्टीलाई हामीले फुटाएर माओवादी केन्द्रमा ल्याइसक्यौँ।
एमालेसँग
उपेन्द्र यादवको पार्टी फुटाएर हामीले अब हामीले र माओवादी केन्द्रमा ल्याइसक्यौँ।
साँठगाँठ
उपेन्द्र यादवलाई पनि पार्टी प्रवेश गराउनलाई अब 2-4 दिनभित्रमा पार्टी प्रवेश गर्दै हुनुहुन्छ उपेन्द्र यादव पनि। हेर्नुहोस्,
भनेपछि तपाईँहरू रवि लामिछानेले यो देशको प्रधानमन्त्री बन्न चाहनुहुन्छ?
अब हाम्रो यो देशको प्रधानमन्त्री बनाउने भनेको सबै गणतन्त्र पिता प्रचण्डको हातमा हो। प्रधानमन्त्री रवि लामिछानेलाई बनाउनलाई अब प्रचण्डको हातमा छ, प्रचण्डजीले बनाउन सक्नुहुन्छ।
प्रधानमन्त्री बन्छ? प्रचण्डले बनाउँछ, प्रचण्डले बनाउँछ। आज भनिदिनुहोस् तपाईँ, यो देशको प्रधानमन्त्री रवि लामिछाने बन्छ कि बन्दैन?
अब यो देशको प्रधानमन्त्री रवि लामिछाने बन्नलाई 2084मा प्रधानमन्त्री बनाउनुहुन्छ प्रचण्डज्यूले बनाउँछन्।
बनाउँछ 100%।
दुई पार्टी मिलेर, राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी, माओवादी केन्द्र पार्टी मिलेर यो देश बनाउने भनेको यी दुईटा पार्टी मात्रै विकल्प छ।
छातीमा हात राखेर भन्नुहोस् नरनाथज्यू, आज तपाईँले आज मिडियामा तपाईँ बोल्नु भएको
यो दुईटा मात्रै पार्टीले बनाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रले मात्रै बनाउँछ। तपाईँ यो भिडियो हाल्नु नकाटिकन काट्न पाइन्न, खबरदार।
सरकार ढल्दैछ अरे नरनाथज्यू, तपाईँ धेरै बोल्नुहुन्छ है।
कसले ढाल्छ, कुन बाउले ढाल्छ? ढाल्दैन, ढाल्दैन।
ढल्छ अब नेपाली काङ्ग्रेसमा।
नेपाली काङ्ग्रेस सरकार बन्दैन। सन्दीप लामिछाने जस्तो खेलाडीलाई चाहिँ बदनाम गराउने, उहाँ जस्तो खेलाडीलाई चाहिँ र सन्दीप लामिछानेज्यूलाई सबै नेपाली काङ्ग्रेसले हो, नेपाली काङ्ग्रेसले हो फसाएको, नेपाली काङ्ग्रेसले हो।
हो, यो मेरो प्रश्न, सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि तपाईँको गृहमन्त्रीले किन बोल्न सकेन? तपाईँको माओवादी किन बोल्न सकेन? यसको जवाब दिनुहोस्।
सन्दीप लामिछानेलाई फसाउने सबै ग्रिन डिजाइन बनाएको नेपाली काङ्ग्रेस फटाहरूले हो।
सरकारमा को छ? सरकारमा को छ नरनाथज्यू?
नेपाली काङ्ग्रेसले अस्ति नेपाली काङ्ग्रेसकै पालामा, शेरबहादुर देउवाकै पालामा सन्दीप लामिछानेलाई चाहिँ भित्र हाल्ने सरासर शेरको काम हो, शेरबहादुर देउवाको काम हो।
सरकारमा को छ? सरकारमा को छ? सरकारमा को छ? सरकारमा को छ? आज यहाँ सुन्नुहोस्, तपाईँ बोल्नु तपाईँ मात्रै बोल्ने हो?
हेर्नु, परिवर्तन मिडियाका आदरणीय पत्रकारज्यू, नेपाली काङ्ग्रेसलाई म भन्न चाहन्छु, हिम्मत छ भने केस फिर्ता गर, होइन भने यो त्यो अनुराधा कोइरालाको केसले गर्दा आज यो नेपाल राष्ट्रको गहना, नेपाल राष्ट्रको गहना सन्दीप लामिछानेज्यू आज विपदमा पर्नु भएको छ।
हुनुहुन्छ यहाँ
यो सबै षड्यन्त्र नेपाली काङ्ग्रेसको हो।
सरकारमा को छ?
यो गौशाला एरियाकै नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि उहाँले दुःख पाएको।
तपाईँको गृहमन्त्रीले किन गर्न सक्नु भएन? तपाईँको सरकार, तपाईँको प्रधानमन्त्रीले किन गर्न सक्नु?
हेर्नुहोस्,
जस्तै आइराख्दाखेरि अब नेपाल सरकार तपाईँकै सरकार छ चाहिँ के गर्यो?
गर्नु भइसक्यो, गरिसक्नु भएको छ, गरिसक्नुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ छिटोभन्दा छिटो सन्दीप लामिछानेलाई रिहाई गर्नको लागि प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ।
के गर्यो? यो त गृहमन्त्रीले भन्नु पर्यो नि, प्रधानमन्त्रीले भन्नु।
न्यायालयलाई तपाईँको सर्वोच्च अदालतलाई पनि के भन्नुभएको छ भने छिटो उहाँले सफाइ पाउनुपर्छ, सफाइ पाउनलाई ढिलो नगर्नु होला भनेर न्यायालयलाई पनि सूचना दिनुभएको छ प्रधानमन्त्रीज्यूले।
सन्दीप लामिछाने पेसी त सरेछ नि त, सरिसकेको छ।
पेसी किन सर्नु, षड्यन्त्र गर्नु दिँदैन हामी।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
त्यहाँका न्यायवक्ता न्यायाधीशहरूलाई हामी भन्न चाहन्छौँ, खबरदार न्यायाधीशहरू, तपाईँहरू दायाँ बायाँ गर्ने होइन, त्यहाँ मिलो मतो गरेर साटगाट गर्ने होइन, फितला बनाउने होइन।
तपाईँको प्रधानमन्त्रीले के गरेछ खोइ?
यो केसलाई डिसमिस गरेर अब आदरणीय देशभक्त राष्ट्रप्रेमी राष्ट्र गहना सन्दीप लामिछानेज्यूलाई चाहिँ बाहिर पठाउनुपर्छ खेल खेल्नलाई र नेपालमै वर्ल्ड कप ल्याएर चाहिँ सुरुवात गर्नुपर्छ। मलाई विश्वास छ वर्ल्ड कप पनि नेपालमै खेल्नको लागि उहाँबाटै सम्भव छ। अब सन्दीप लामिछानेलाई छुटाएर अब उहाँको कुनै पनि सबै उहाँलाई जुनै पनि केसहरू छ उहाँले सबै पाएर अब उहाँलाई क्याप्टेन बनाउन लागि मैले हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल सरकारले सम्भव छ।
सम्भव छ
क्यानलाई पनि मैले भनेको छु, क्यानलाई पनि मैले भनेको छु, क्यानका आदरणीय त्यहाँका अध्यक्षज्यूलाई पनि मैले भनेको छु,
फिर्ता आउँछ? सन्दीप लामिछानेले के भनेको छ भने घटेको होइन, घटाइएको छ छ भन्दै गर्दाखेरि नि एउटा युवती प्रयोग गरेर लामिछानेलाई सिद्ध्याउने षड्यन्त्र हो कुरा प्रश्न पनि उठ्न सक्छ होइन?
घटाइएको हो, सबै मिलेर घटाइएको हो,
यसमा के
सही कुरा हो। बलात्कार भनेको तपाईँको 24 घन्टाभित्रको मात्रै केस दर्ता हुन्छ। बलात्कार भनेको 100-1.5 वर्ष 2 महिना 4 महिना पछाडि आएर सुन्नुहोस् पत्रकारज्यू,
सहमतिमा भएका कुरालाई बलात्कार भन्न मिल्छ कि मिल्दैन? सहमतिमा भएका कुरालाई बलात्कार भन्न मिल्छ?
सहमति भएको हो, उहाँहरू बहनुभयो आफ्नो ठाउँमा छ।
त्यसलाई बलात्कार भन्न मिल्छ त?
तपाईँलाई बलात्कार हुँदै भएकै होइन।
तपाईँको सरकार छ नि, संशोधन गर्नु भन्नु न कानुनलाई।
म भन्न चाहन्छु बलात्कार यति भएको छ भने ती 24 घन्टाभित्रमा किन आएर उजुरी दिनु भएन उहाँ ती चाहिँ नारीलाई?
तपाईँले किन बहस गर्नु? तपाईँले यो कुरा किन राख्नु भयो नि त सम्बन्धित निकायमा?
मैले उति बेला निकालेँ होइन कुरा, तपाईँले बिर्सिनु भयो?
उति बेलाको कुरा नगर्नु, अहिले तपाईँको सरकार छ होइन, तपाईँले गएर कुरा गर्न सक्नुहुन्छ।
मैले उति बेला भनेको छु यो यति 24 बलात्कार भनेको 24 घन्टाभित्रमा आएर उजुरी दियो भने बलात्कार हुनु भएको त्यसलाई ठहरिन्छ। मैले भनेको छु संसदमा पनि मैले यसको आवाज बुलन्द उठाउनुपर्छ। मान्य सांसदहरू संसदमा उठाइसकेर यसलाई छिटोभन्दा छिटो संशोधन गर्नुपर्छ। बलात्कारको भने बलात्कार भनेको 24 घन्टाभित्रको मात्रै लागु हुनुपर्छ।
कोसिस पनि
24 घन्टाभित्रमा आएर उजुरी दियो भने त्यसलाई बलात्कार ठहरिने भन्ने खालका संसद यो नीतिहरू कानुनहरू संशोधन छिटो हुनुपर्छ, त्यसमा थप राख्नुपर्छ भनेर मैले दबाब दिइरहेको छु त बारम्बार।
भनेपछि तपाईँले दबाब दिइराख्नु भएको छ।
तपाईँको
सन्दीप लामिछानेले न्याय पाउँछ त? सन्दीप लामिछाने मुख खोलेको छ नि।
अनि उहाँहरूको मिलोमतो गरेर तपाईँको के भन्छन् 5 के अरे 21 दिन पछाडि आएर 21 दिन भएको अनि पछाडि थप उ गरेर चाहिँ 22 25 दिन 26 दिन पुर्याएर अनि त्यो के के गरेर दर्ता गरेको त्यसलाई त्यही भएर यहाँ 26 26 भनेको नाम पनि चलेको छ। यो झुटोकोतिर हामी नजाउँ, यो झुटोतिर हामी जानु पनि हुन्न होइन।
गौशाला 26
त्यो तपाईँलाई थाहै भएन, त्यो 26 त्यो नाम बदनाम गरिएको हो, बुझ्नुभयो नि।
के 26 भन्नु
घटना घटेको भने 21 दिन पछाडि आएर उजुरी दिएको अनि उजुरी
ब्लक गरे रे त सन्दीपले,
दिँदाखेरि 21 नभएपछि 26 गते उजुरी लिएको हुनाले सुन्नु
ब्लक गर्यो रे के नरनाथको फेसबुकमा ब्लक गर्यो रे, ब्लक गरेपछि चाहिँ बलात्कारको मुद्दा हालेर के कुरा बुझ्नु भयो।
त्यही त सुन्न, उहाँहरूको कुरोहरू नमिले 21 गते 21 दिन पछाडि आएर उजुरी दिँदाखेरि उजुरी लिन मानेनन् अनि 26 गते उजुरी लिएको हुनाले त्यसलाई 26 मानिएको हो क्या आदरणीय पत्रकारज्यू।
ए गौशाला 26, गौशालामा उजुरी पऱ्यो अनि नाम 26।
हो होइन, 21 दिन भएपछि आए उजुरी दिनको लागि, उजुरी दिन मानेनन्, सुन्नु अनि 26 गतेको दिन
जय किशन बस्नेत दाइले के भन्नुभएको थाहा छ? तपाईँले सुन्नु भएको छ? गौ काटेर साला राख्नुपर्छ अरे कि साला 26 राख्नुपर्छ अरे।
होइन 21 गते 21 दिनको दिनमा आएपछि त्यो 21 गते आउनु त्यो पीडित उजुरी लिन मानेन अनि 26 गते आएपछि उजुरी लिएपछि बल्ल त्यसलाई 26 को चाहिँ नामाकरण गरे, त्यहाँ हो हल्ला गरे सञ्जालतिर त्यो 26 चाहिँ 26 गते उजुरी लिएको हुनाले त्यो कुरो यहाँ आउरे बाउरे चिच्या छन्, 26 गते भनेका छन्, के भने 26 चोक भनेका छन्, बदनाम गरेका छन् एउटा गौशाला जस्तो पवित्र ठाउँलाई, पशुपतिनाथ जस्तो एउटा दर्शन गर्ने एरियालाई चाहिँ बदनाम भयो नि त, नचाहिने कुरा गर्न मिल्छ अनि त्यो गर्न मिल्छ?
नाम त बदनाम भयो, गौशाला नाम त बदनाम भयो। को गौशाला 26? तपाईँले तपाईँले खोज्नु भएन, तपाईँले ठान्थ्यो त।
अपमान हो, अपमान हो, अपमान हो, यसलाई खारेज गर्नुपर्छ। उयो हो हल्लातिर जानुहुन्न, हामी
अब अन्तिममा भनिदिनु, सन्दीपले न्याय पाएन भने तपाईँ के गर्नु?
न्याय पाउनुपर्छ र यो देशभक्त सरकारले न्याय दिन्छ। अब सन्दीप लामिछानेले यही जेठको 1 गते
प्रचण्डले न्याय दिन्छ, गृहमन्त्रीले न्याय दिन्छ
न्याय दिनुपर्छ। मैले न्यायालयलाई दबाब दिएँ होइन, यो सरकारको चुनौती हो, सरकारले चुनौती भन्नाले सरकारले सन्देश दिया हो।
भनेपछि तपाईँहरू दबाब दिइराख्नुहुन्छ।
दबाब भनेर न्यायालयलाई हामीले दबाब होइन, हामीले न्यायालयलाई घचघचाउन मिल्छ। यो राष्ट्र जनताको आवाज हो, जनताले पाउनुपर्छ, यो अधिकार हो, अधिकारलाई हनन गर्न मिल्दैन।
हुन्छ।
कतिपय कयौँ पत्रकारज्यूहरू त्यहाँ जानु भएको छ सर्वोच्च अदालततिर, न्यायालयको ढोका ढोकढोकै राख्नु भएको छ र त्यो ढोकालाई ढकढकाउँदै गर्दा पनि त्यहाँ स्वतन्त्र हनन भएको जुन देखिन्छ त्यो पनि गर्नु भएन। न्यायालयले एकदम सही आवाज सुन्नुपर्छ, जनताको आवाज सुनेर सन्दीप लामिछानेज्यूलाई न्याय दिनुपर्छ। र अहिले पछिल्लो समय यो देशभक्त सरकारले पनि राम्रो काम गर्नुभएको छ, आदरणीय गृहमन्त्रीज्यूले पनि राम्रो काम गर्नुभएको छ, प्रचण्डज्यूले पनि राम्रो काम गर्नुभएको छ। मरिन डाइभर जस्ता मरिन डाइभर्सनहरू उद्घाटन भएका छन्, विभिन्न सुरुमार्गहरू उद्घाटन भएका छन्, काम भइरहेको छ, गतिशीलमा गइरहेको छ, देशको आर्थिक तन्त्र पनि राम्रो बलियो हुँदै गएको छ र हजारौँ जनताले न्याय पाउँदैछन्, हजारौँ जनताले रोजगार पाउने सिलसिला पनि यही सरकारले गराइरहेको छ। स्थानीय सरकार र प्रदेश सरकार र केन्द्र सरकार मिलेर जनतालाई न्याय दिनको लागि चाहिँ यो सरकार देशभक्त सरकार अगाडि बढेको छ। युवराज असफल जस्ता व्यक्तिहरूले प्रचार हो हल्ला गरेर प्रधानमन्त्रीको नाम बदनाम गर्ने, रेणु दाहाल जस्ता नामहरू जोड्ने, गृहमन्त्रीज्यूलाई चाहिँ नराम्रो आक्षेप लगाउने, सहकारीको या वा यस्ता अयततिर हामी नजाउँ।
त्यस्ता फटाहरू कुरा नसुनौँ भन्न चाहन्छु। हवस् त नमस्कार, समय दिनुभयो विशेष धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
परिवर्तन मिडियाका सञ्चालक पवित्राज्यूलाई पनि विशेष धन्यवाद र सम्पूर्ण आदरणीय देश तथा विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो परिवर्तन मिडिया हेरिरहनुभएका सबैलाई विशेष धन्यवाद। राम्रो लाग्छ सेयर गर्नु, नराम्रो लाग्छ आफ्नो प्रतिक्रिया राख्नुको लागि म अनुरोध गर्छु। हवस्, धन्यवाद।